प्रतिनिधि सभाको सभामुखका रूपमा एमालेका सांसद देवराज घिमिरे निर्वाचित। प्रतिनिधि सभा बैठक, हत्या आरोपित सांसदलाई पक्राउ गर्ने बारे गृहमन्त्रीको जवाफ, विधि र पद्धतिभन्दा मन्त्रालय बाहिर जाँदैन। आज संसदमा उपस्थित भएनन् हत्या आरोपी सांसद लक्ष्मी कोइरी। मौसम सम्बन्धी जानकारी, पश्चिम नेपालमा हिमपातसँगै वर्षा हुने सम्भावना। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको संसदमा सम्बोधन, ओलीले प्रधानमन्त्रीलाई पिंजडामा राख्न खोजे। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साईको संसदमा सम्बोधन, प्रतिपक्षको पनि कुरा सुन्ने सभामुख चाहिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा विमान दुर्घटनाका मृतकका परिवारसँग भेट, छिट्टै सब बुझाउने आश्वासन। अनुगमन गर्न त्रिभुवन विमानस्थल पुगे मन्त्री सुदन किराँती, आगमन कक्ष व्यवस्थित गर्न निर्देशन। टिकटकमा तास खेलाउने एकजना पक्राउ, टिकटक लाइभको प्रभाव, गिफ्ट पाउन पानीमा डुबुल्की मार्दै। मधेस आन्दोलनको 16 वर्ष पुरा, बलिदान दिवस मनाइयो। संसदमा डाक्टर सीके राउतले गराए मौन धारण, कोही उठे कोही बसिरहे। म्यासेन्जरको जी ग्रुप, जहाँ गाँजा खाने ठाउँ र लिने पालोबारे छलफल हुन्छ। फ्रान्समा सरकारले ल्याएको नयाँ कानुनको विरुद्ध हडताल। तिब्बतमा गएको हिमपहिरोमा कम्तीमा 8 जनाको मृत्यु। आर्थिक मन्दीको असर, माइक्रोसफ्टले हजारौं कर्मचारीलाई कामबाट हटाउँदै। र जलवायु परिवर्तनका लागि ठूला तेल कम्पनीहरू जिम्मेवार रहेको राष्ट्रसङ्घका महासचिवको भनाई। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ प्रतिनिधि सभाको सभामुखमा देवराज घिमिरे निर्वाचित भएको सम्बन्धी प्रसङ्गबाट। सभामुखमा नेकपा एमालेका देवराज घिमिरे निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभामा बिहिबार उहाँलाई सभामुख निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 167 र विपक्षमा 100 मत पर्यो। प्रतिनिधि सभाका 275 मध्ये 268 जना मतदानमा सहभागी भएका थिए। घिमिरेलाई सभामुख बनाउनु पर्ने पक्षमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीका र स्वतन्त्र सांसदहरू अमरेश कुमार सिंह, प्रभु शाह र योगेन्द्र मण्डलले मतदान गर्नुभयो। सभामुखमा नेपाली कंग्रेसकी ईश्वरी नेउपानेले पनि उम्मेदवारी दिनुभएको थियो। तर पहिले घिमिरेको उम्मेदवारीमाथि मतदान हुँदा उहाँले बहुमत पाएपछि ईश्वरीको उम्मेदवारीमाथि छलफल नै भएन। उहाँलाई नेपाली कंग्रेस, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका थिए। घिमिरे झापा 2बाट निर्वाचित सांसद हुनुहुन्छ। सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या अभियोग लागेका सांसद लक्ष्मी कोइरी महतो बिहिबार संसदमा अनुपस्थित रहे। सांसदको हाजिरी शाखाका अनुसार उनले बिहिबार हाजिरी नै गरेका थिएनन्। बिहिबार संसदको बैठकमा नेपाली कंग्रेसले हत्या अभियोग लागेका सांसदले भोट हाल्न पाउने वा नपाउने स्पष्ट पार्नुपर्ने माग गरेको थियो। त्यस्तै उनलाई पक्राउ नगरेको प्रति कंग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्रीको ध्यानाकर्षण समेत गराउनु भएको थियो। कंग्रेसको ध्यानाकर्षणपछि गृहमन्त्री रवि लामिछानेले विधि र प्रक्रिया अनुसार काम गर्ने भन्दै अनावश्यक दबाब नदिन अनुरोध गर्नुभएको थियो। कोइरी महोत्तरी 2बाट निर्वाचित भएका हुन्। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका सहायक निरीक्षकको हत्या गरेको अभियोग उनीमाथि छ। कोइरीले 26 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएका थिए। गृहमन्त्री रवि लामिछानेले आफू कुनै प्रभाव र दबावमा नपरेर काम गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सभामुखको निर्वाचन प्रक्रियामा एमाले सांसद देवराज घिमिरेलाई समर्थन गर्ने क्रममा उहाँले सो प्रतिबद्धता जनाउनु भएको हो। गृहमन्त्री लामिछानेले नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले फरार रहेका व्यक्ति संसदमा रहेको र पक्राउको माग गर्न आग्रह गरेको कुरालाई खण्डन गर्दै उहाँले विधि र पद्धतिको पक्षमा गृह मन्त्रालय रहेको बताउनुभयो। उहाँले मन्त्रालयले आफ्नो विधि अनुसार काम गर्दा दबाव र प्रभावमा नपार्न समेत आग्रह गर्नुभयो। सुरक्षाकर्मीको हत्या आरोपमा फरार रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी संसदमा आउजाउ गर्दा पनि पक्राउ परेका छैनन्। प्रहरीको फरार सूचीमा रहेकै बेला कोइरी महोत्तरी 1बाट निर्वाचित भएका थिए। उनले सांसद पदको शपथ लिनुका साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएका थिए। उहाँले भन्नुभयो, फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, पक्राउ गर्न भन्नुभयो। विधि र पद्धति भन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम बाहिर निस्किँदैन। यो प्रक्रियामा कसैले दबाव र प्रभाव पार्नुहुने छैन भन्ने आशा छ।
विधि स्थापित गरेर कर्मचारीको सरुवा बढुवा हुन्छ। गृह मन्त्रालय आफ्नो निर्णयमा टसमस छैन। हामीले विधि र पद्धति स्थापित गर्छौँ भनेर देखाइरहनु पर्दैन, यो स्वतः सिद्ध हुन्छ। लामिछानेले आम नागरिकलाई प्रत्यक्ष सरोकार राख्ने शिक्षा, स्वास्थ्य लगायतका विषयमा संसदले आवश्यक काम अगाडि बढाउन नसकेको बताउनुभयो। उहाँले शिक्षा स्वास्थ्यका विषयमा सरकारले आवश्यक नीति बनाउन चुकेको जिकिर गर्नुभयो। उहाँले सभामुख जस्तो गरिमामय पदलाई बचाउन आवश्यक रहेको बताउनुभयो। उहाँले दलगत कुराभन्दा माथि उठेर आगामी दिनमा सभामुखले आफ्नो भूमिका निष्पक्ष रूपमा सम्पन्न गर्नुपर्ने बताउनुभयो। आज मौसम बदली भएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण मौसममा बदली आएको छ। खास गरी आज पश्चिम नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति पश्चिम नेपालका केही ठाउँमा सामान्य वर्षा हुने र उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार पनि कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा हल्का वर्षा हुने अनुमान गरिएको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा भने शुक्रबार र शनिबार नै हिमपात हुनेछ। यसपटक हिउँद सुरु भएदेखि अहिलेसम्म पानी परेको छैन। पहाडी क्षेत्रमा आकाशे पानीको भरमा खेती लगाएका किसानहरू चिन्तित छन्। उनीहरूले वर्षा पर्खिरहेका छन्। आज बिहान पनि तराईमा हुस्सु र कुहिरो लागेको थियो, जसका कारण तराईको जनजीवन प्रभावित भएको छ। हुस्सु र कुहिरोले सडक र हवाई यातायात पनि प्रभावित भएको थियो। नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले उच्च स्तरीय राजनैतिक संयन्त्र बनाएर प्रधानमन्त्रीलाई पिंजडामा थुन्न खोजेको त होइन भन्दै प्रश्न गर्नुभएको छ। संसदको बिहिबार बसेको बैठकमा ईश्वरी नेउपानेलाई सभामुख बनाउने प्रस्ताव राख्दै कंग्रेस महामन्त्री शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गर्नुभएको हो। उहाँले केपी ओली प्रधानमन्त्री भएको बेला यस्तै संयन्त्र बनाऊ भन्दा संविधानले नचिन्ने संयन्त्र मान्दिन भन्ने, तर अहिले आएर किन त्यही संयन्त्र बनाउनु परेको भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, आफू प्रधानमन्त्री भएको बेलामा सँगैको मित्रले उच्च स्तरीय संयन्त्र बनाऊ भन्दा संविधानले नचिनेको संयन्त्र नबनाउने भन्ने अनि सँगैको मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र बनाउनु भनेको हामीले ढोक्सा थाप्न खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिंजडामा राख्न खोजेको हो। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने क्रममा कंग्रेसले पनि विश्वासको मत दिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसले माछा जालमा पारेर ढोक्सामा हाल्ने चाल चलेको त होइन भन्दै कंग्रेसमाथि गरेको प्रश्नको जवाब दिँदै शर्माले माछा जालमा पार्ने कंग्रेसको कुनै सोचाइ नरहेको प्रश्न पार्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देवराज घिमिरेलाई सभामुखमा निर्वाचित गर्न सांसदहरूसँग आग्रह गर्नुभयो। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सबै सांसदलाई सभामुखका उम्मेद्वार घिमिरेलाई निर्वाचित गर्न आग्रह गर्नुभएको थियो। उहाँले उम्मेद्वार सभामुख पदको सुयोग्य पात्र रहेको बताउनुभयो। उहाँले संसदको निष्पक्षतामा योग्य पात्र घिमिरे रहेको बताउनु भएको थियो। उहाँले भन्नुभयो, देवराज घिमिरे सादा जीवन व्यतीत गर्ने व्यक्तित्व हुनुहुन्छ। यो सभामुख जस्तो गरिमामय पदको लागि सुयोग्य पात्र हुनुहुन्छ। उहाँले निर्वाचन अघि भन्नुभएको थियो, उहाँलाई निर्वाचित गरियो। सबै माननीय सदस्यहरूलाई, सांसदहरूलाई समर्थनका लागि आग्रह गर्दछु, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। मन्त्री लिङ्गदेनले सभामुखका उम्मेद्वारलाई आफूले नजिकबाट चिनेको बताउनु भएको थियो। नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधिले न्यायपालिकालाई नै निर्देशन दिने प्रणालीबाट सबै जनता झस्किएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रतिनिधि सभा विघटन प्रतिगामी होइन भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको व्यवहारबाट सबै झस्किएको समेत बताउनुभयो। उहाँले संविधानले ग्रहण गरेको अवलम्बन र व्यवस्था गरेको प्रणालीले कार्यपालिका भन्दा माथि कसैले पनि निर्देशन दिन नमिल्ने बताउनुभयो। उहाँले ओलीको भनाइले सङ्घीयता नै खतरामा परेको आशंका उब्जिएको बताउनुभयो। उहाँले सभामुखमा ईश्वरी देवी नेउपाने सबैभन्दा योग्य पात्र रहेको बताउनु भएको थियो। सांसद निधिले सभामुखी उम्मेद्वार नेउपाने योग्य, अनुभवी, क्षमतावान, कल्पनाशील र दूरदर्शी व्यक्तित्व रहेको बताउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सरकार पक्षको मात्र नभई प्रतिपक्षको पनि कुरा सुन्ने सांसद चाहिएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा सभामुखका उम्मेद्वार नेकपा एमालेका देवराज घिमिरेलाई समर्थन गर्दै उहाँले सभामुखले प्रतिपक्षको कुरा पनि सुन्नुपर्ने बताउनु भएको हो। सरकारको पक्ष छ भने मौन भएर बस्ने, प्रतिपक्षले जस्तो राम्रो प्रस्ताव ल्याए पनि अवज्ञा गर्ने प्रविधि देखिएको छ। उहाँले भन्नुभयो, अब बन्ने सभामुखबाट हामीले यस्तो अपेक्षा गर्दैनौँ र सभामुखले सबैको कुरा सुन्नुपर्छ। नेपाल मजदुर किसान पार्टी नेमकिपाले आफूलाई प्रमुख प्रतिपक्ष दल घोषणा गर्न माग गरेको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष प्रेम सुवालले 26 पुसमा प्रधानमन्त्रीले विश्वासको मत नदिने सबैभन्दा ठूलो पार्टी आफ्नो दल भएको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, कानुनी व्यवस्था अनुसार प्रमुख प्रतिपक्ष पार्टी नेमकिपा हो।
संघीय कानुन बमोजिम विपक्षी दल तोकेर मात्र संसद चलाउनु पर्ने उहाँको माग थियो। सत्ता पक्षसँग पदको साझेदारी गर्ने दल प्रमुख प्रतिपक्ष बन्न नसक्ने भन्दै उहाँले भन्नुभयो, प्रधानमन्त्रीलाई विश्वासको मत दिने कंग्रेसले प्रमुख प्रतिपक्ष दलको कुर्सी छाड्न नचाहने हो भने नेपालमा पश्चिमी शैलीको संसदीय व्यवस्था समाप्त भयो, पूर्वी शैलीको राजनीतिक प्रणाली अवलम्बन गरिएको घोषणा गर्न जरुरी छ। चीनमा चिनिया कम्युनिस्ट पार्टी बाहेक 8वटा दल रहेको र उनीहरूलाई सरकारका सहयोगी दल भन्ने गरिएको भन्दै उहाँले नेपालमा पनि यस्तै राजनीतिक प्रणाली ल्याउन खोजिएको हो भनेर प्रश्न गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा पुगेर यति एयरलाइन्सको जहाज दुर्घटनामा परेर ज्यान गुमाएका यात्रुका परिवारसँग भेट गर्नुभएको छ। बिहिबार बिहान प्रधानमन्त्रीले शव पहिचानको स्थितिबारे जानकारी लिँदै शव पहिचानको काम छिटो गर्न, पहिचान वैज्ञानिक बनाउन र छिटो परिवारलाई हस्तान्तरण गर्न निर्देशन दिनुभएको छ। साथै प्रधानमन्त्रीले शव पहिचानको काम छिटो सक्न सरकारको तर्फबाट चाहिने सहयोग माग्न पनि अस्पतालका पदाधिकारीलाई आग्रह गर्नुभयो। भेटका क्रममा प्रचण्डले परिवारप्रति समवेदना प्रकट गर्दै शव बुझाउने प्रक्रिया तीव्र बनाउन आफूले निर्देशन र आवश्यक सहयोगका लागि निर्देशन दिएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गर्नुभएको छ। आज बिहान विमानस्थल पुग्नुभएका मन्त्री किराँतीले सरसफाई र आवागमन कक्षतर्फका लिफ्ट, स्केलेटर र ट्याब्लेटरको पनि अनुगमन गरेको विमानस्थलका प्रमुख प्रेमनाथ ठाकुरले जानकारी दिनुभयो। अनुगमनका क्रममा उहाँले विमानस्थलका शौचालयहरू सफा राख्न र आगमन कक्षलाई व्यवस्थित र सुरक्षित राख्न निर्देशन दिनुभएको छ। विमानस्थलमा आगमनतर्फ अहिले 3वटा लिफ्ट र एक एकवटा ट्याब्लेटर रहेका छन्। केही दिन अगाडि मात्रै एक अभिनेत्री उषा रजक त्यहाँ अड्किएर लडेकी थिइन्। उनले उक्त भिडियो टिकटकमा राखेपछि भाइरल भएको थियो। अहिले लिफ्टहरूमा ट्रली निषेध गरिएको छ। बन्द गर्दा झन समस्या हुने भएकाले ट्रली निषेध गरेर थप व्यवस्थित गर्न लागि विमानस्थलका प्रमुख ठाकुरले बताउनुभयो। उहाँले आगमनतर्फ लिफ्ट अझै थप्न आवश्यक रहेको बताउनुभयो। मन्त्रीले फेरि केही दिनमा अनुगमन गर्ने बताएको प्रमुख ठाकुरले बताउनुभयो। टिकटकबाट अनलाइन जुवा खेलाउने एकजना पक्राउ परेका छन्। रुकुम पूर्वको पुता गाउँपालिका 5 घर भई ललितपुर हरिसिद्धि 5 बस्ने 35 वर्षीय हरिश्चन्द्र मल्ललाई मङ्गलबार प्रहरीले पक्राउ गरेको हो। उनले आफ्नो ई सेवा लगायत अन्य डिजिटल वालेटमा विभिन्न व्यक्तिहरूलाई रकम जम्मा गर्न लगाई टिकटक लाइभ मार्फत जुवा खेलाएको सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। मल्लले क्विक क्यास नामक टिकटक आइडीहरू खोली दुईवटा ई सेवा वालेटमा विभिन्न व्यक्तिलाई रकम जम्मा गर्न लगाई 15 दिनको अवधिमा 8,53,331 बराबरको रकम टिकटक लाइभ जुवा मार्फत कारोबार गरेको खुलेको छ। उनको साथबाट जुवा तास खेलाउन प्रयोग गरेको स्मार्टफोन एक थान, तास खेल्ने व्यक्तिहरूको नाम र रकम उल्लेख भएको रजिस्टर एक थान र जुवा खेलाउन प्रयोग भएका तास 3 बुक प्रहरीले बरामद गरेको छ। उनलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि जिल्ला प्रहरी परिसर ललितपुरमा पठाइएको छ। यति बेला टिकटकमा उनी जस्तै तास खेलाउनेहरूको ठूलो जमात छ। प्रहरीले उनीहरूमाथि कडा निगरानी गरेको बताएको छ र सबैलाई कानुनी कठघरामा ल्याउने प्रहरीले बताएको छ। सर्ट भिडियो सेयरिङ प्लेटफर्मका रूपमा परिचित टिकटकमा भिडियो हालेको भरमा कुनै पनि आम्दानी गर्न सकिँदैन। उदाहरणका लागि युट्युबमा भिडियो राख्दा त्यसमा विज्ञापन बापत आम्दानी गर्न सकिन्छ। त्यस्तै फेसबुकले पनि क्रिएटरलाई लक्षित गर्दै विज्ञापनबाट आम्दानी गर्न सक्ने सुविधा ल्याएको छ। तर टिकटक भने यी प्लेटफर्मभन्दा भिन्न छ। तैपनि टिकटकबाट पैसा कमाउने र कमाउन चाहनेहरू दिन प्रतिदिन बढिरहेका छन्। क्रिएटरका लागि टिकटकमा लाइभ बसेर रकम सहयोग अर्थात् डिजिटल गिफ्ट माग्ने सुविधा छ। डिजिटल गिफ्ट पाउन प्रयोगकर्ताहरू घन्टौँ लाइभमा बस्छन्, जसलाई पछि क्यासमा परिणत गर्न सकिन्छ। टिकटकले आफूले डिजिटल गिफ्टबाट 70% भन्दा कम कमिसन शुल्क लिने बताए पनि ठ्याक्कै कति कमिसन लिन्छ भन्ने बारे कुनै रिपोर्ट दिएको छैन। तर अहिले विभिन्न देशमा टिकटक लाइभमा दर्शकबाट सहयोग मागिरहेको भिडियो देख्न सकिन्छ। कतिपय देशमा त टिकटकमा लाइभ बसेर गिफ्ट माग्ने गिरोह नै सक्रिय छन्। केही समय अघि बीबीसीले दक्षिण पश्चिमी सिरियामा टिकटकमा लाइभ बसेर गिफ्ट माग्ने गिरोह नै रहेको पत्ता लगाएको थियो। यसरी लाइभमा बसेर आम्दानी गर्न सकिने भएपछि प्रयोगकर्ता अनेक ढङ्गले गिफ्ट माग्न थाल्छन्। केही गेम खेल्छन्, कोही गीत गाउँछन्, कोही लाइभ सोमै नाना थरीका विषयमा वादविवाद गर्दै दर्शकलाई आफूतिर तान्न खोज्छन्। वास्तवमा अहिले घरको भान्सादेखि पसल, अफिससम्मका टिकटक लाइभ देख्न सकिन्छ। सामान्य प्रयोगकर्तादेखि कलाकार, सेलिब्रेटीसम्म टिकटक लाइभमा झुम्बिएको देख्न सकिन्छ। अर्कोतर्फ बेरोजगारी र जीवन गुजारा चलाउन धौधौ पर्नेहरू पनि टिकटक लाइभमा अधिकतम समय दिन थालेका छन्। वास्तवमा प्रयोगकर्ता तहमा लाइभ स्ट्रिमको कुरा गर्ने हो भने टिकटकले अन्य भिडियो प्लेटफर्मलाई पछि पारेको भन्न सकिन्छ। सामान्य मापदण्ड पुरा गर्न साथ टिकटक लाइभ सुरु गर्न सकिन्छ अनि त्यसैबाट आम्दानी गर्न सकिने विकल्प छ। टिकटकमा गिफ्ट पाउन क्रिएटरले अनेक शैली अपनाउन थालेका छन्। दर्शकलाई आफूतिर तान्न लुगाको स्वरूप बिगार्नेदेखि अनुहारमा हिलो, मोसो र विभिन्न रङ दल्नेसम्मका गतिविधि उनीहरूले गर्छन्। हुँदाहुँदा अहिले पानीमा घन्टौँसम्म भिजेर गिफ्ट माग्ने मान्छेहरू बढ्न थालेका छन्। केही समय अगाडि आइस बकेट च्यालेन्ज नाममा एक पोको बरफ राखेर आफैले आफ्नो टाउकोबाट खनाउने ट्रेन्ड चलेको थियो। त्यति बेला यो च्यालेन्जको उद्देश्य अर्कै भए पनि अहिले टिकटकमा भने दिनरात पानीमा भिजेर गिफ्ट माग्नेहरूको संख्या बढ्न थालेको छ। अन्य टिकटक लाइभमा बोलेर वा अन्य गतिविधि गरेर गिफ्ट माग्ने गरिन्छ, तर यस्ता क्रिएटर भने खोला कुलोमा गएर टिकटक लाइभमा बस्छन्। लाइभका दौरान उनीहरू धेरै बोल्दैनन्। कसैले गिफ्ट सेन्ड गर्न साथ thank you भन्दै जगले आफ्नो शरीरमा पानी खन्याउँछन् र पानीमा डुबुल्की मार्छन्। अझ धेरै गिफ्ट आए उत्साहित हुँदै पटक पटक शरीरमा पानी खन्याउँछन्। घन्टौसम्म एकनासले लाइभमा बस्दा उनीहरूलाई कयौं दर्शकले हेरिरहेका हुन्छन्, तर क्रिएटर भने gift please, gift please, thank you बाहेक अरू बोल्दैनन्। यही शैलीको लाइभ इन्डोनेसिया, फिलिपिन्स जस्ता देशमा बढी भएको पाइएको छ। लाइभमा रहँदा उनीहरू चिसोले कठ्याङ्ग्रिएको कामेको देख्न सकिन्छ। फ्यानहरूले भने सहानुभूति देखाउँदै विभिन्न गिफ्ट दिन थाल्छन्। कतै गिरोहले उनीहरूलाई लोभ देखाएर लाइभमा बस्न लगाएको त होइन भन्ने प्रश्न उठेको छ। नेपालमा पनि लाइभमा बस्दै गिफ्ट माग्नेहरूको अनेक शैली अपनाउन थालेका छन्। यो भिडमा कलाकार, ज्योतिषदेखि चिकित्सकसम्मको नाम देख्न सकिन्छ। टिकटक गेमको नाममा होस् वा विभिन्न टिप्स वा जानकारी दिने नाममा यस्ता टिकटक लाइभ दिनरात प्रशस्तै भेटिन्छ र अधिकांश गिफ्टकै लोभमा लाइभमा आइरहन्छन्। फरक शैलीको टिकटक लाइभको नाममा नेपालमा पनि पानीमा रुच्दै गिफ्ट माग्ने प्रविधि नबढ्ला भन्न सकिन्न। केही नेपाली टिकटकरले सुरु गरिसके। अब माघको जाडोपछि यस्तो शैली बढ्न सक्छ। आखिर जताबाट आम्दानी गर्न सकिन्छ गर्ने त्यही नै हो। उनीहरूले गिफ्टकै लागि आफ्नो शरीरको ख्याल राखेका छैनन्, न त परिवार समाजप्रतिको जिम्मेवारी सम्झन्छन्। टिकटकले गिफ्टका लागि टिकटक सप नै खोलेको छ। त्यहाँबाट लाइभ गिफ्टहरू अर्थात् भर्चुअल करेन्सी प्रयोग गरेर खरिद गर्न सकिन्छ। नेपाली क्रिकेट सङ्घ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले बलात्कार आरोपित नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई अन्य खेलाडीसँगै प्रशिक्षणमा बोलाउने कुनै पनि निर्णय नभएको प्रश्न पार्नु भएको छ। सन्दीपलाई आफै प्रशिक्षण गर्न भने अधिकार भएको मल्लले बताउनुभयो। उहाँले भन्नुभयो, धरौटीमा रिहा भए पनि सन्दीपले आफ्नै ढङ्गले प्रशिक्षण गर्न पाउँछन्, तर उनलाई अन्य खेलाडीसँग राखेर प्रशिक्षण गराउने भन्ने विषयमा अहिलेसम्म क्यानले कुनै पनि निर्णय गरेको छैन। अब केही दिनमा बैठक बसेर यसबारे सोच्न सकिने उहाँले बताउनुभयो। सन्दीप लामिछानेले अहिले नाबालिगमाथि बलात्कारको आरोप झेलिरहेका छन्। हाललाई भने उनी शर्तसहित 20 लाख धरौटीमा रिहा भएका छन्। धरौटीमा रिहा भएपछि राष्ट्रिय टोलीमा सन्दीपको पुनरागमन कहिले हुन्छ, कसरी हुन्छ भन्ने विषयमा चौतर्फी चर्चा चलेको छ। विराटनगरको कोशी अस्पतालले जिउँदो शिशुलाई मृत घोषणा गर्ने चिकित्सकलाई काम गर्न रोक लगाएको छ। त्यस्तै उक्त घटनाको छानबिन गर्न 3 सदस्यीय समिति बनाएको छ। बुधबार बिहान श्वास प्रश्वासमा समस्या आएपछि इमर्जेन्सी वार्डमा भर्ना गरिएकी 19 दिने शिशुलाई अस्पतालका मेडिकल अफिसर डाक्टर आकाश यादवले मृत घोषित गरेका थिए। चिकित्सकले मृत घोषित गरेपछि आफन्तले शिशुलाई घर लिएर गएका थिए। अन्त्येष्टिको तयारी हुँदै गर्दा शिशुले शरीर चलाएपछि आफन्तले गोल्डेन अस्पताल विराटनगर भर्ना गराएका थिए। अहिले उनको गोल्डेन अस्पतालमा उपचार भइरहेको छ। उपचारमा लापरवाही गरेको गुनासो आएपछि अस्पतालले छानबिनका लागि बालरोग विशेषज्ञ डाक्टर प्रवीण झाको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। अस्पतालका सूचना अधिकारी समेत रहनुभएका नेपालले छानबिन नसकिएसम्म उपचारमा संलग्न डाक्टर आकाश यादव, अयब लक्ष्मण माझी र टीका भण्डारीलाई काममा रोक लगाइएको बताउनुभयो। जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेस आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा संसदमा मौन धारण गराउनुभयो। प्रतिनिधि सभामा आज सभामुख निर्वाचन भएको थियो। मतदान अघि संसदमा भएको छलफलमा भाग लिँदै राउतले मधेसी र थारू समुदायलाई भित्तामा धकेलेर राष्ट्रिय सहमतिको नारा दिएको भन्दै असन्तुष्टि जनाउनुभयो। मधेस आन्दोलनमा मृत्यु भएकालाई राज्यले शहीद घोषणा गरेको तर संसदले नसम्झिएको भन्दै राउतले विरोध जनाउनुभयो। मधेसी बलिदानी दिवसको अवसरमा 1 मिनेट मौन धारण गर्न चाहेको भन्दै उहाँले भन्नुभयो, यसमा तपाईँहरूले सम्मान दिन सक्नुहुन्छ कि सक्नुहुन्न। उहाँले रोस्टममै उभिएर मौन धारण गर्दा संसदमा कोही उठे कोही उठेनन्। सुरुमा मधेस केन्द्रीय दलका सांसदहरू मात्र उठेका थिए, त्यसपछि अरू सांसदहरू पनि उठे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने उठ्नु भएन, उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछाने भने उठ्नुभयो। प्रथम मधेस आन्दोलनको 16 वर्ष पुरा भएको छ। माघ 5 2063मा प्रथम मधेस आन्दोलनको क्रममा सिराहाको लानमा रमेश महतो शहीद बन्नुभएको थियो। प्रथम बलिदानीको सम्झनामा मधेस केन्द्रीय दल र प्रदेश सरकारले माघ 5 गतेलाई बलिदानी दिवसको रूपमा मनाउँदै आएको छ। 2063मा तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका संयोजक उपेन्द्र यादव लगायतका नेताहरूले अन्तरिम संविधानको प्रतिलिपि जलाए र प्रहरीले उनलाई पक्राउ गरेपछि आन्दोलन सुरु भएको थियो। आन्दोलनका क्रममा लान स्थित लिटिल स्टार बोर्डिङ स्कुलमा अध्ययनरत सिराहा मजौराका विद्यार्थी रमेश महतो पहिलो शहीद बन्नुभएको थियो। त्यसपछि मधेसभर आन्दोलन चर्किएको थियो। बलिदान दिवसको अवसरमा मधेस प्रदेशमा सार्वजनिक बिदा दिएको थियो। प्रदेश सरकारसहित मधेस केन्द्रीय दलले विभिन्न कार्यक्रम गरी बलिदानी दिवस मनाएका छन्। के लत बस्यो मलाई कहिले सुधार हुन्छ, एक दिन तिमी नबोल्दा यो दिल बिमार हुन्छ।
पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल छ यो गजल गीत। सामाजिक सञ्जाल फेसबुकदेखि टिकटक लगायत सबैतिर प्राथमिकतामा परिरहेको गीत शास्त्रीय सङ्गीतमा तयार छ। 6 दिन अगाडि तिलक सिंह पेला नामक युट्युब च्यानलबाट अपलोड भएको गजलले समाचार तयार पार्दासम्म 7 लाख बढी भ्युज पाइसकेको छ। गजलका गायक हुन् तिलक सिंह पेला। छोटो समयमा लाखौं मानिसको मन जित्न सफल गजलको भिडियो पनि बनेको छ, तर भिडियो कुनै तडक बडकले गरिएको छैन। त्यही पनि भिडियो सेयरिङ प्लेटफर्ममा गीतको भ्युज अग्रस्थानमा छ। भिडियोमा गायक पेला स्टुडियोमा उभिएर मात्र गजल गाउनु भएको छ। गजलले भ्युज पाएको मात्र होइन, शब्द र गायन पेलाको गायन शैलीलाई समेत सबैले तारिफ गरेका छन्। लोक आधुनिक लगायत सङ्गीतको वर्चस्व रहेको वर्तमान समयमा शास्त्रीय सङ्गीतमा तयार यो गजलले पाएको चर्चा देख्दा साङ्गीतिक क्षेत्रमा सबै चकित छन्। गीतको शब्द डाक्टर प्रदीप कुमार नेउपानेले कोर्नु भएको हो भने सङ्गीत गायक पेलाकै हो। सुदूरपश्चिमको बैतडीको दशरथचन्द नगरपालिकामा गायक पेलाको यो गीत सिर्जना गायन र सङ्गीतमा भन्दा म्युजिक भिडियो र तडक बडक विश्वास गर्नेलाई गतिलो झापड पनि हो। गायक पेला लामो समयदेखि शास्त्रीय सङ्गीतमा क्रियाशील हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोगका नाममा दुरुपयोग पनि उत्तिकै बढ्दै गएको छ। सामाजिक सञ्जालमा विभिन्न माध्यमको प्रयोग गरेर समाजमा विकृति बढ्दै जाँदा गुल्मीमा पनि अचम्मको प्रसङ्ग बाहिरिएको छ। सुन्दा अचम्म लाग्छ, तर गुल्मीमा फेसबुक म्यासेन्जरको प्रयोग गरेर एक समूहले लागु औषधको प्रयोग गर्दै आएको छ। जिल्लामा गाँजा खानेको म्यासेन्जर ग्रुप छ, जसको नाम जी ग्रुप राखिएको छ। उनीहरू म्यासेन्जर ग्रुपमा गाँजा खाने ठाउँ, गाँजा लिने पालो र सहभागी हुने विषयमा छलफल गर्दछन्। सामाजिक सञ्जाल फेसबुक प्रोफाइल हेरेर उनीहरूले ग्रुपमा सदस्य थप्दै गएका छन्। चित्र तथा चरित्रको आधारमा शङ्का लागेमा त्यही ग्रुपमा जोडेर कुराकानी गर्ने गर्दछन्। यो कुरा सर्वपक्षीय छलफलका क्रममा बाहिरिएको हो। जिल्ला प्रशासन कार्यालय गुल्मीले बुधबार लागु औषध नियन्त्रण तथा सर्वपक्षीय छलफल आयोजना गरेको थियो। जिल्ला स्थित सुरक्षा निकायका प्रमुख, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, उद्योग सङ्घ गुल्मी, होटल व्यवसायी मञ्च, सरकारी विद्यालय, निजी विद्यालय, नागरिक समाज, पत्रकार लगायत विभिन्न सरकारवाला सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि छलफलमा सहभागी भएका थिए। उद्योग वाणिज्य सङ्घ गुल्मीका तर्फबाट छलफलमा आफ्नो सहभागिता जनाउनु भएका वरिष्ठ उपाध्यक्ष ताराप्रसाद भूषालले गाँजा खानेको म्यासेन्जर ग्रुप समेत रहेको जानकारी गराउनुभयो। लागु औषधको समस्या गम्भीर रूपमा विकराल बन्दै गएको छ। उहाँले भन्नुभयो, गाँजा ग्रुपको बारेमा केही जानकारी पाएपछि त्यो बुझ्दा साँच्चीकै रहेछ। भूषाललाई गाँजा खानेको म्यासेन्जर ग्रुपबारे थाहा थियो। त्यसपछि जोडिएर सबै जानकारी लिन खोजे। फेसबुकमा यही किसिमको नक्कली चित्र देखाएपछि सदस्य बने। त्यसबारे सबै बुझेपछि उहाँ त्यसबाट हट्नुभयो। भूषालको यो परीक्षणले गुल्मीमा लागु औषधको समस्या भयावह बनिरहेको सजिलै आकलन गर्न सकिन्छ। उपल्लो तमघास माध्यमिक विद्यालयकी प्रधानाध्यापक पिङ्की भूषालले बालबालिकामा लागु औषधको लत छुट्नै नसक्ने गरी परिसकेको बताउनुहुन्छ। बालबालिकालाई यसबाट छुटाउन परामर्शले मात्र नपुग्ने भन्दै यसलाई गम्भीर रूपमा लिएर अगाडि बढ्न आग्रह गर्नुभयो। पर्वतीय पदयात्राका क्रममा धौलागिरी हिमाल क्षेत्रमा लडेर बेपत्ता भएका दुई युवकको शव 3 महिनापछि फेला परेको छ। फोर सिजन माउन्टेन ट्रेक मार्फत गत असोजमा धौलागिरी क्षेत्रको पदयात्रामा गएका सिन्धुपाल्चोकका 28 वर्षीय देव लामा र सोलुखुम्बुका 27 वर्षीय बालकुमार कार्कीको शव फेला परेको हो। पर्वतीय पर्यटन व्यवसायको साझा संस्था ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालको पहलमा फोर सिजन माउन्टेन ट्रेकले गत असोज 21 गते धौलागिरी हिमालको खरपासमा खसेर बेपत्ता भएका मध्ये कार्कीको शव बुधबार काठमाडौँ ल्याएको हो। हिमपात भएका बेला बेपत्ता बनेका कार्की र लामाको शव हिउँ पग्लँदै गएपछि फेला परेको हो। कार्कीको शव एयर डाइनेस्टिक हेलिकप्टर मार्फत पोखरा ल्याई त्यहाँबाट शव वाहन मार्फत काठमाडौँ ल्याइएको टानका अध्यक्ष नीलहरि बास्तोलाले जानकारी दिनुभयो। काठमाडौँको सुन्धारा स्थित सिभिल मलमा एक युवकले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका छन्। उनको तत्काल उद्धार गरी उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टरमा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालले जानकारी दिनुभयो। उहाँका अनुसार 29-30 वर्षका विशाल लामिछाने गुरुङले सिभिल मलको भुइँतलामा बिहिबार दिउँसो 11:40मा आफ्नै जिउमा आगो लगाएको प्रहरीले जनाएको छ। घटनाको कारण खुलेको छैन र यस विषयमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। फ्रान्स सरकारले ल्याएको नयाँ कानुनको विरुद्धमा बिहिबार सामाजिक हडताल गरिएको छ। सरकारले विभिन्न सेवामा कार्यरत कर्मचारी, मजदुर लगायत सबै कर्मचारीहरूलाई नयाँ कानुन अन्तर्गत अवकाश दिनलाई सबैभन्दा पहिला 3 श्रेणीमा विभाजित गरेको थियो। अति जोखिम, जोखिम र सामान्य गरेर 3 तहमा विभाजन गरेको थियो। विगतमा उमेरको हदबन्दी 60 वर्ष निर्धारण गरिएको थियो। हाल फ्रान्स सरकारले ल्याएको नयाँ कानुनले 65 वर्ष कायम गरेपछि त्यसको विरुद्धमा सामाजिक हडतालको कर्मचारी र मजदुरसँग सम्बन्धित नाम दिएर बिहिबार रेल ए र बी को सेवामा 3वटा चल्ने समयमा एउटा मात्र सञ्चालनमा रहेको छ। त्यसैगरी रेल सेवाको सी, डी र ई पूर्ण रूपमा बन्द रहेका छन् भने मेट्रो रेल 1 र 14 बाहेकका सम्पूर्ण बन्द रहेको जनाइएको छ। सामाजिक हडताल भएको हुनाले विद्यालय, क्याम्पस र ब्याङ्क लगायतका सम्पूर्ण संस्थाहरू बन्द गरिएको छ। आन्दोलनकारीहरूले तोडफोड र बन्द गर्ने भएकाले फ्रान्स सरकारले सुरक्षाको व्यवस्थापनमा समेत कडाई गरिरहेको छ। सामाजिक संस्थाहरूले मानिसहरूलाई अति आवश्यकता बाहेक घर बाहिर ननिस्किन भनेको छ। विभिन्न सेवा बन्दले फ्रान्सलाई निकै ठूलो घाटा हुने आर्थिक विश्लेषकको भनाइ छ। बन्दमा त्यहाँ कार्यरत कर्मचारी, मजदुर लगायतका सम्पूर्ण मानिसहरूको साथ रहेको देखिएको छ। तिब्बतको दक्षिण पश्चिमी क्षेत्रको निङ्ची सहरमा ठूलो हिमपात भएको छ। हिमपातमा परी कम्तीमा 8 जनाको मृत्यु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। चिनिया सरकारले उद्धारका लागि टोली परिचालन गरेको चिनिया सरकारी सञ्चार माध्यमले जनाएको छ। समाचार एजेन्सी सिन्हाका अनुसार मङ्गलबार राति करिब 8 बजे मेनलिङ काउन्टीको पाइगाउँ र डोक्सोङ ला सुरुङबाट निस्किने बाटोको बीचमा हिम पहिरो गएको थियो। हिम पहिरोमा धेरै मानिस र सवारी साधन फँसेका छन्। अधिकारीहरूले अहिलेसम्म कति बेपत्ता छन् भन्ने स्पष्ट पारेका छैनन्। स्थानीय अधिकारीहरूले रातभर घटनास्थलमा 331 व्यक्ति र 28 सवारी साधन उद्धारका लागि पठाइएको खबर ग्लोबल टाइम्सले लेखेको छ। चीनको आपतकालीन व्यवस्थापन मन्त्रालयले पनि दक्षिण पश्चिम चीनको तिब्बत स्वशासित क्षेत्रमा टोली पठाएको छ। करिब 9300 फिटको औसत उचाइमा रहेको निङ्चीलाई तिब्बतको स्विजरल्यान्ड भनिन्छ। न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डनले अर्को महिना आफूले पदबाट राजीनामा दिने घोषणा गरेकी छन्। आफूले देशका लागि थप योगदान दिन नसक्ने भन्दै उनले राजीनामा घोषणा गरेकी हुन्। विगत 6 वर्ष यता देशको नेतृत्वमा रहेकी उनले आफ्नो कार्यकाल कति चुनौतीपूर्ण थियो भन्ने बताउँदै गर्दा उनको गला अवरुद्ध भएको थियो। उनले फेब्रुअरी 7 अघि नै लेबर पार्टीको नेताबाट राजीनामा दिनेछिन्। उनको उत्तराधिकारी चयन गर्न अब पार्टीमा मतदान हुनेछ। न्युजिल्यान्डमा आगामी अक्टोबर 14मा आम निर्वाचन हुँदैछ। हाल 42 वर्षकी उनले ग्रीष्मकालीन बिदामा बसेका बेला आफ्नो भविष्यबारे चिन्तन गरेको बताएकी छन्। मैले त्यो अवधिमा अब अगाडि बढ्न के गर्नुपर्छ भन्ने कुरा पत्ता लगाउन सक्छु कि भन्ने आशा गरेकी थिएँ, तर दुर्भाग्यवश मैले त्यसो गर्न सकिनँ। अब पनि पदमा बसिरहनु भनेको न्युजिल्यान्डका लागि हानि पुर्याउनु हो, उनले आफ्नो कार्यकालको समीक्षा गर्दै पत्रकारसँग भनेकी छन्। सन् 2017मा 37 वर्षको उमेरमा प्रधानमन्त्री निर्वाचित भएकी उनी त्यसबेला विश्वकै सबैभन्दा कान्छी महिला प्रधानमन्त्री थिइन्। त्यसको एक वर्षपछि पदमै रहँदा बच्चालाई जन्म दिने दोस्रो विश्व नेता बनेकी थिइन्। उनले न्युजिल्यान्डलाई कोभिड महामारी, आर्थिक मन्दी, क्राइस्ट चर्च गोलीकाण्ड र व्हाइट आइसल्यान्ड ज्वालामुखी विस्फोटको कठिन समयमा नेतृत्व गरेकी थिइन्। शान्तिको समयमा देशको नेतृत्व गर्नु एउटा कुरा हो, तर सङ्कटको समयमा नेतृत्व गर्नु अर्को कुरा हो, उनले भनेकी छन्। माइक्रोसफ्टले आफ्ना हजारौं कर्मचारीलाई जागिरबाट निकाल्ने भएको छ। स्काई न्युजलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोइटर्सले लेखेको छ, हजारौं भूमिका कटौती गरिनेछ। सफ्टवेयर सम्बन्धी विशाल कम्पनीले लगभग 5% जनशक्ति अर्थात् करिब 11,000 भूमिकाहरू कटौती गर्न खोजिरहेको छ। मानव संसाधन र इन्जिनियरिङ विभागमा हजारौंको संख्यामा रोजगारी कटौती हुने भनाई बुधबार सार्वजनिक गरिएको छ। अमेरिकी प्रविधि क्षेत्रमा रोजगारीको यो पछिल्लो कटौती हुनेछ। Amazon.com, O+S लगायत कम्पनीले सुस्त माग र बिग्रदो विश्वव्यापी आर्थिक दृष्टिकोणको प्रतिक्रिया स्वरूप कटौती अभ्यासको घोषणा गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटेरसले केही ठूला तेल कम्पनीले जानी जानी विश्वलाई ध्वस्त बनाएको आरोप लगाएका छन्। स्विजरल्यान्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्चको बैठकलाई सम्बोधन गर्दै गुटेरसले सन् 2070तिर नै वैज्ञानिकहरूले दिएको चेतावनीको व्यवस्था गर्दै ठूला तेल कम्पनीहरूले पृथ्वीलाई पाक्ने अवस्थामा पुर्याएको आरोप लगाएका छन्। ठूला तेल कम्पनीहरूलाई उनीहरूको कामले एक दिन विश्वलाई तहसनहस बनाउनेछ भन्ने थाहा भएको तर नाफाका लागि आँखा चिम्लिएको आरोप उनको छ। उति बेलै वैज्ञानिकहरूले आजको प्रक्षेपण गरेका रहेछन् भन्दै उनले यही अवस्था बढ्दै गए पृथ्वीका थुप्रै स्थान मानिस बस्न अयोग्य हुने ठोकुवा गरे। जलवायु परिवर्तन लगायतका समस्याले अहिले विश्व दयनीय अवस्थामा पुगेको भन्दै गुटेरसले पृथ्वीको तापक्रम बढेर 2.8 डिग्री सेल्सियस पुग्नु भनेको पृथ्वी धुवाले भरिनु हो उनले भनेका छन्। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।